सेवान्ने गुड मर्निङ सबैजनालाई। यो सेन्ट्रल जोइन्ट एक्सन कमिटी जुन एउटा अल लोकल ट्याक्सी ग्यान्टोकको एसोसिएसन हुनुहुन्छ अथवा कमिटी हुनुहुन्छ, तपाईहरुलाई हामीले कुन हिसाबले बुझौँ? तपाईहरु कसको हितको लागि बुझौँ? तपाईहरु गुरुजीको हितको हुनुहुन्छ अथवा तपाई गभर्मेन्टको अथवा ट्रान्सपोर्ट डिपार्टमेन्टको हितमा अथवा तपाई कसको हितमा हुनुहुन्छ भनेर हामी कसरी बुझौँ? तपाई गुरुजीहरूकै हितमा हुनुहुन्छ। यो कमिटी चाहिँ सेन्ट्रल जोइन्ट एक्सन कमिटी चाहिँ हाम्रो गुरुजीहरूकै हितमा हो भन्ने कुरा हामी कसरी बुझौँ? आज हिजो हामीले उठाएको आवाज गलत थियो। आज एआईले घरमा बसेको गाडीहरूको चलन भइरहेको छ, एआईले कति ठाउँमा गलत कामहरू गरिरहेको छ, कहिले हेलमेटको लागि चलनहरू गरिरहेको छ। यस्तो खालको ताण्डव मचाउँदाखेरि एआईलाई हटाउ र ट्याक्स घटाउ भन्ने हाम्रो मुद्दाहरू चाहिँ के हामीले गलत गर्दैछौँ? गुरुजीहरूको हितको लागि होइन, यो गुरुजीहरूको हितको लागि हामीले काम गरेको छैनौँ। अनि आज तपाईँहरू चाहिँ कुन कुन हिसाबले बात गर्नुहुँदैछ? मेरो यो ठाडो जवाब यो सेन्ट्रल जोइन्ट एक्सन कमिटीको प्रेसिडेन्ट र जेनरल सेक्रेटरीज्यूलाई मेरो यो ठाडो जवाब, तपाईँ कसको हितमा हुनुहुन्छ? गुरुजीहरूको, डिपार्टमेन्टको अथवा ट्रान्सपोर्ट डिपार्टमेन्टको अथवा गभर्मेन्टको? आज तपाईँहरूको कुराले हो भने त हाम्रो हितमा छ जस्तो लागेन। हो, तपाईँहरूले धेरै राम्रो कामहरू गर्नुभएको छ गुरुजीहरूको हितको लागि, तर हिजोको प्रेसमा चाहिँ हिजोको त्यो प्रेस कन्फरेन्समा तपाईँहरूले भन्नुभएको कुरामा चाहिँ हाम्रो हितमा छैन जस्तो लाग्यो मलाई। किन भन्दाखेरि तपाईँले दुई चारजना आएर, दुई चारजना मिडियामा आएर डिपार्टमेन्ट घेर्ने काम नगर, यहाँनिर गुरुजी दाजुभाइलाई, सारथी दाजुभाइहरूलाई यो उथल पुथल गर्ने कामहरू नगर भन्नुहुँदै थियो तपाईँले। हामीले एआईले गरेको त्यो जुन चाहिँ ताण्डवहरू छ, जुन चाहिँ एआईले आज गलत कामहरू गरिरहेको छ, यदि गर्छ भने सही कुरा गरोस् अनि ट्याक्स धेरै भएको छ यसलाई कम्ती बनाइदियोस् भनेर हामीले माग राख्दाखेरि चाहिँ तपाईँहरूले घेर्ने काम नगर, ड्राइभरहरूलाई बिगार्ने काम नगर भनेर कसरी हामीले तपाईँले लालछना लाउन सक्नुहुन्छ? यसरी कसरी भन्नु सक्नुहुन्छ? तपाईँहरूको यो हो, हामी पनि कसैको कुनै एसोसिएसनको छत्र छायामा छौँ, म पनि कुनै एसोसिएसनको मेम्बर हुँ। कि त हामीले कुनै पनि सरकार समक्ष विरोध गर्दा, सरकारलाई हामीले एप्लिकेसनहरू चढाउँदाखेरि चाहिँ के यो सेन्ट्रल जोइन्ट एक्सन कमिटीलाई हामीले पहिला सोध्नुपर्ने हुन्छ अथवा तपाईँहरूको थ्रुबाट मात्रै हामी जानुपर्ने हुन्छ कि के हो यो? तपाईँहरूको भनाइ के हो यो बुझ्न सकिनँ मैले। आज सिक्किमको सम्पूर्ण गुरुजीहरूलाई थाहा छ ट्याक्सहरू बेसी भएको छ अनि एआईले यस्तो कामहरू गरिरहेको छ, सारा यहाँनिर सिक्किमलाई थाहा छ नि, सोसियल मिडियामा छ्याप छ्याप्ती देखिरहेको छ नि कि एआईले गलत काम गर्दैछ, एआईले चाहिँ ठिक ठाउँमा ठिक हिसाबले नियमित ढङ्गले काम गरेको छैन भन्ने यो सम्पूर्ण गुरुजीहरूलाई याद छ। अनि सम्पूर्ण गाडी ओनरहरूलाई याद छ कि आज यत्रो ट्याक्सहरू छ र आज हामीले तिर्नु योग्यको पनि छैनौँ हामी भन्ने, यो हामी योग्यको छैनौँ भने हामीले यो ट्याक्सहरू बेसी भएको छ, कम्ती गराइदिनुहोस् तपाईँहरूले भने हाम्रो माग राख्दाखेरि चाहिँ तपाईँहरूले आज गुरुजीहरूकै विरोधमा यो सेन्ट्रल जोइन्ट एक्सन कमिटी चाहिँ किन निस्किन्छ? तपाईँहरू गुरुजीहरूको हितको लागि हो भन्ने कसरी बुझौँ? आज डिपार्टमेन्टलाई हामीले विरोध गरेको छैनौँ, डिपार्टमेन्टको बदनाम गरेका छैनौँ, आज हामीले गभर्मेन्टको बदनाम गरेको छैनौँ, गभर्मेन्टले गरेको कामको विरोध गरेको, जसमा यो कामहरूले चाहिँ हामीलाई धेरै टाउकोमा भारी पर्दैछ, यो भारीहरू हल्का बनाइदेऊ भन्ने हाम्रो आवाज हो। यो आवाजले तपाईँले चाहिँ कसरी तपाईँ अपोजिटमा निस्किनुहुन्छ? तपाईँ गुरुजीको हितमा लाग्यो अनि के हाम्रो गलत थियो त हामीले गरेको? लु सारा सिक्किमलाई तपाईँ सोध्नुहोस्, सारा सिक्किमको गुरुजीहरूलाई सोध्नुहोस् अनि गाडी मालिकहरूलाई सोध्नुहोस् के हामीले हिजो उठाएको आवाज गलत छ? के हाम्रो टाउकोमा यहाँ 100 केजीको भारी म बोक्न सक्दिनँ, म त 30 केजीको मात्रै भारी बोक्न सक्छु भन्ने हाम्रो आवाज हो। यो आवाजले हामीले यो 100 केजी भयो, हामीलाई 30 केजीको बनाइदेऊ, हामीले घटाइदेऊ, यो ट्याक्स तपाईँले राख्नुहोस्, त्यो ट्याक्स बढाउनु पर्छ, तर यसरी 4-5 डबल 10 डबल बेसी नबढाइदिनुहोस्, हामीले कम्ती मात्राबाट ठिक हिसाबले राखिदिनुहोस् भनेर यो हाम्रो माग हो। आज तपाईँहरू फेरि त्यसको ठिक अपोजिटमा यो सेन्ट्रल जोइन्ट एक्सन कमिटी किन बोल्नु हुँदैछ? तपाईँ गुरुजीहरूको हितमा हो कि डिपार्टमेन्टको हितमा हुनुहुन्छ कि तपाईँ गभर्मेन्टको हितमा हुनुहुन्छ? तपाईँ गुरुजीहरूको हितमा लग्यो भने त हामीलाई तपाईँले सेबासी दिनुहुन्थ्यो नि कि तपाईँले गरेको काम ठिक हो, हामी पनि साथमा छौँ भनेर तपाईँले यो आवाज किन निकाल्नु भएन त? तपाईँले हिजो मिडिया मार्फत तपाईँले के भन्छ हामीलाई नै उस्तो बनाउने काम किन गर्नुहुँदैछ? तर तपाईँहरू दुई चारजना बोलेर हुँदैन, यहाँ कसैले पनि रुचाएको छैन। यो ट्याक्स र एआई को कारणले गर्दाखेरि चाहिँ सिक्किमको गुरुजीहरूलाई, गाडी मालिकहरूलाई धेरै यहाँनिर नोक्सान पुगेको छ। यो सबैलाई थाहा भएको कुरा हो। आज एउटै पल्युसन फेल भएको 40,000सम्म तिरिरहेको छ। आज के भन्छ घरमा राखेको गाडीहरूको चलन भइरहेको छ। यो कुराहरूको आवाज उठाउँदाखेरि चाहिँ यो सेन्ट्रल जोइन्ट एक्सन कमिटीलाई चाहिँ के को तपाईहरुलाई चाहिँ यो के को चाहिँ तपाईलाई गुनासो हो हामीसँग चाहिँ अचम्म लागेको छ। सक्नुहुन्छ भने तपाईहरु आवाज उठाउनुहोस् कि एआई चाहिँ नियमित ढंगले चलाउनुहोस् अनि ट्याक्स घटाउनुहोस् भनेर आवाज उठाउनुहोस् त तपाईँको पछाडि हामी अवश्य लाग्नेछौँ। र कसैले राम्रो काम गर्दैछ भने त्यसको पछाडि लाग्नु सिक्नुहोस्। सङ्घ संस्था त त्यसको लागि हो, रेजिस्ट्रेसन छ। हामीले गर्दै गरेको कामलाई तपाईँहरू कि तपाईँले भन्नु खोजेको चाहिँ मुख हुँदा हुँदा नाकले पानी पिउँदैछ भन्ने खोजेको कि के हो खासमा कुरा चाहिँ? हेर्नुहोस्, विरोध गर्नु हामी इन्डिभिजुअल हाम्रो आफ्नो आफ्नो अधिकार हो, यो मेरो अधिकार हो। यदि मलाई पच्दैन भने मैले के त्यहाँनिर एसोसिएसनलाई खोजी बस्नु? यदि मलाई पच्दैन त्यो कुरा मलाई रुच्दैन भने त मैले मेरो लागि आवाज उठाउनु पाउँछु नि त हौ, सरकार समक्ष मैले विरोध गर्नु पाउँछु नि त। कि मैले चाहिँ यहाँनिर रेजिस्ट्रेसन संस्थाहरू खोज्दै एसोसिएसनहरू खोज्दै हिँड्नु त? म त मेरो भारी पो हो त यो त, मलाई बेसी भएको छ नि त, मेरो पनि त गाडी छ अनि म पनि त गाडी मालिक हो। अनि मलाई यत्रो बेसी के भन्छ यो ट्याक्सहरू धेरै छ, डबल त थियो फाइनहरू त्रिपल भयो। यो चिजहरूको लागि मैले मेरो लागि पो आवाज उठाएको त। अनि आफ्नो आफ्नो आवाज आफैले उठाउँदाखेरि चाहिँ के तपाईँहरूको टिमलाई सोधिबस्नुपर्छ, कमिटीहरूलाई सोध्नुपर्छ? तपाईँहरूले यसरी हामीले गरेको काममा तपाईँले आलोचना गर्नु सुहाउँछ यदि तपाईँ गुरुजीहरूको हितमा हुनुहुन्छ भने, यदि डिपार्टमेन्टको हितमा र यदि तपाईँ सरकारको हितमा हुनुहुन्छ भने चाहिँ हो, तपाईँले हिजो गर्नुभएको कुरा चाहिँ मलाई सही लाग्यो। किनभने तपाईँले गुरुजीको हितमा नरहेर चाहिँ तपाईँहरू चाहिँ डिपार्टमेन्ट र गभर्मेन्टको हितमा हुनुहुन्छ भने तपाईँहरूको कुरा जायज छ, सही कुरा हो। अनि डिपार्टमेन्टलाई भन्दा गभर्मेन्टलाई भन्दा ज्यादा तपाईँहरूलाई यत्रो तपाईँलाई यो एआई को बारेमा, ट्याक्सको बारेमा यत्रो तपाईँहरूलाई जानकारी रहेछ। हिजोसम्म तपाईँले किन भन्नु भएन? जब हामीले आवाज उठायौँ, जब हामीले विरोध गर्नु सुरु गर्यौँ, तब तपाईँहरू हतार हतार किन यसरी मिडिया मार्फत तपाईँहरूले फेरि हामीलाई नराम्रो गर्ने कामहरू अथवा हामीलाई दोस्याउने कामहरू गर्नुभयो कि त्यहाँ हामीलाई चाहिँ के हामीले चाहिँ डिपार्टमेन्टमा गएर डिपार्टमेन्ट घेरेर चाहिँ हामीले त्यहाँनिर के नराम्रो कामहरू गरेको थियौँ त? तपाईँ हाम्रै लागि काम गरेको थिएनौँ र? र आज तपाईँहरूले चाहिँ फेरि हामीलाई नै दोस्याउने कामहरू गर्नुहुँदैछ। यो चाहिँ गलत जस्तो लाग्यो। तपाईँहरू चाहिँ मैले चाहिँ बुझ्न सकिनँ, तपाईँ चाहिँ कुन चाहिँ तपाईँ चाहिँ हिस्सामा हुनुहुन्छ, अथवा गुरुजीहरूको हितमा हुनुहुन्छ, अथवा तपाईँ डिपार्टमेन्ट अथवा तपाईँ गभर्मेन्टको हितमा हुनुहुन्छ। यो मैले यो जुन चाहिँ सेन्ट्रल जोइन्ट एक्सन कमिटी को संस्थालाई चाहिँ मैले बुझ्न सकिनँ। यदि तपाईँ गुरुजीहरूको हितमा थियो भने हामीले गरेको काम गलत चाहिँ थिएन। यो सम्पूर्ण सिक्किमवासीहरूलाई सोध्नुहोस्, सिक्किमको जनताहरूलाई सोध्नुहोस्, सिक्किमको गुरुजी, स्पेसली सिक्किमको गुरुजी र सिक्किमको गाडी मालिकहरूलाई सोध्नुहोस्, हामीले गरेको काम गलत छैन। र जुन चाहिँ हामीले हिजो आवाज उठाएको छौँ, हिजो हामीले एउटा नियमित रूपले अथवा ढङ्गले हामीले हाम्रो एप्लिकेसनहरू हामीले ठाउँ ठाउँमा बुझाएका छौँ। अब यसको राम्रो कुरा हामीले भनेको जस्तो भयो भने त हामी पनि विरोध गर्नु छैन नि, सरकारलाई बदनाम गर्नु छैन, डिपार्टमेन्टलाई बदनाम गर्नु छैन नि। तर भएन भने चाहिँ यसको अवतार चाहिँ डरलाग्दो हुन्छ। हामी सेन्ट्रल जोइन्ट एक्सन कमिटीलाई सोधी बस्दिनौँ, हामी आफ्नो आफ्नो लागि लड्छौँ। हामी यहाँ आफ्नो आफ्नो लागि लड्ने, यहाँ कुनै कमिटीलाई सोधिबस्ने हाम्रो यहाँनिर जरुरत छैन। यहाँ कुनै पनि एसोसिएसनको सेक्रेटरी, प्रेसिडेन्ट र पदमा रहनु हुने दुई चारजना बसेन, सम्पूर्ण मेम्बरहरूलाई तपाईँले बुझाउनु सक्नुपर्छ। एसोसिएसनको हरेक एसोसिएसनको यहाँ कतिवटा एसोसिएसन, त्यो एसोसिएसनको सम्पूर्ण मेम्बरहरूलाई बुझाउनु सक्नुपर्छ कि यो कुरा चाहिँ यस्तो भनेर। तब हामी मेम्बरहरू पनि जब एग्री हुन्छौँ तब मात्रै हामी चुप लागेर बस्छौँ, नभए यहाँ सेक्रेटरी, प्रेसिडेन्ट, ट्रेजरहरू मात्रै बोलेर हामी एग्री छौँ भनेर चाहिँ हुँदैन। त्यो सेक्रेटरी, ट्रेजर, प्रेसिडेन्ट त हामीले पो बनाएको त, हामीले पनि त्यहाँ भोट लगाएर बनाएको त, थोरै उहाँहरूले मात्रै भनेर हुन्छ, उहाँहरूले मात्रै बुझेर हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो हिजोको जो चाहिँ एउटा हामीले चाहिँ एउटा शान्त शान्त प्रकारले हिजो हामीले गएर चाहिँ हामीले एप्लिकेसनमा बुझाएको छौँ। अब केही दिन मात्रै पर्खिँदैछौँ। अब केही दिन पछाडि चाहिँ हिजोको जुन थियो त्यसले चाहिँ अवतार फेर्नेछ र सम्पूर्ण गुरुजीहरूले पनि यो कुरा याद राख्नुहोस्। यहाँनिर कसै एक दुईजना प्रेसिडेन्ट सेक्रेटरीहरूले भनेर चाहिँ हुँदैन। हामी आफ्नो लागि लड्नुहोस् तपाईँहरू। यहाँ कसैले भन्दामा केही हुनेवाला छैन। यहाँ हामी त हाम्रो लागि लडेको, आफ्नो लागि लडेको हो। यहाँ कसैले यस्तो हो त्यस्तो भनेर अपोजिटमा निस्किन्छ भने पनि हामी त्यसको लागि जवाफ दिनको लागि तयार बन्नुपर्छ। अनि मैले नबुझेको कुरा चाहिँ यही हो, सेन्ट्रल जोइन्ट एक्सन कमिटी चाहिँ तपाईँहरू चाहिँ कुन हितमा हुनुहुन्छ, गुरुजीको हितमा हुनुहुन्छ भने तपाईँले गुरुजीहरूले गरेको काममा तपाईँले प्रशंसा गरिदिनुहोस्। तपाईँहरूले गरेको काम हामीले प्रशंसा गरेको छौँ, तर हिजोको तपाईँको यो आवाजले चाहिँ तपाईँ गुरुजीहरूको हितमा बोल्नु भएको छैन जस्तो लागेको छ मलाई। यदि डिपार्टमेन्टको, यदि गभर्मेन्टको हितमा बोल्दै हुनुहुन्छ भने पनि हामी मान्दछौँ, तर यदि गुरुजीकै हितमा बोल्नुहुन्छ भने चाहिँ तपाईँ गुरुजीहरूले गरेको काममा चाहिँ यसरी हस्तक्षेप गर्ने काम चाहिँ बिन्ती छ, नगरिदिनु होला। यो हामीले कुनै गलत काम गरेको छैनौँ, यो मेरो व्यक्तिगत फाइदाको लागि काम गरेको छैनौँ। हामीले चाहिँ सम्पूर्ण यो गाडी मालिक र गुरुजीहरूको लागि काम गर्दैछौँ। यो हामी यो स्वार्थी छैन हाम्रो यो काम गराइमा। र हामी चाहिँ सो रोडमा चाहिँ उत्रिनु चाहिँ हामी आवाज मात्रै निकाल्छौँ, उत्रेको दिन चाहिँ हामीलाई चाहिँ गाडीले पेली लाँदा पनि हामी चाहिँ पछाडि हट्ने खालको त्यति कमजोरी खालको चाहिँ हामी छैनौँ। त्यसै यो आवाजहरू छैन। भोलिको दिनमा चाहिँ हामी रोडमा के भन्छ, गोरु गाडीमाथि चढोस् कि गाडी चढेर जाँदा हुन्छ, तर हट्टिने खालको चाहिँ त्यस्तो हित सानो बोकेर चाहिँ अगाडि हामी त्यसै चिचाएको छैनौँ। र मेरो बिन्ती छ, तपाईँ गुरुजीहरूको हितमा हुनुहुन्छ भने तपाईँहरूलाई सल्युट छ। यदि तपाईँहरू गुरुजीको अपोजिटमा हुनुहुन्छ भने पनि तपाईँहरूको हामी बात सुन्नेवाला छैनौँ।